म स्वतन्त्र कस्तो स्वतन्त्र, यहाँहरू स्वतन्त्र कस्तो स्वतन्त्र, मेरो मनमा प्रश्न उठ्दैछ। म सङ्घीयतालाई ठिक छ भने स्वतन्त्र, म लोकतन्त्र चाहिन्छ भने स्वतन्त्र, म गणतन्त्र ठिक छ भने स्वतन्त्र। अब यहाँहरूमध्ये कस्तो खालको स्वतन्त्र हुनुहुन्छ? यहाँलाई गणतन्त्र मन नपर्ने स्वतन्त्र पनि यहाँ हुनुहुन्छ होला, या सङ्घीयता नचाहिने स्वतन्त्र पनि हुनुहुन्छ होला। यसर्थ स्वतन्त्र स्वतन्त्र बिचमा एउटा विचार मिलाउँ भन्नेखेर एउटा कठिन पो आउँछ कि एउटा फरक खालको चाहिँ जुन हाम्रो अभ्यासहरू, हाम्रो waste of time, waste of money, waste of energy पो होला कि भन्ने डर लाग्छ।
यदि यो इन्डिपेन्डेन्ट मुभमेन्ट संविधानको विरोधमा र अहिलेसम्म भएका हाम्रा 7 सालदेखिका जति पनि आन्दोलनको विरुद्ध हो भने मेरो विचारमा यो इन्डिपेन्डेन्ट मुभमेन्ट फेरि सङ्कटमा पर्छ। यो इन्डिपेन्डेन्ट मुभमेन्टलाई जनताले भोलि चाहिँ उ गरेर फेरि हामी चाहिँ के छ भनेदेखि यो मुभमेन्ट अगाडि जान सक्दैन भन्ने मेरो सोच हो। त्यसैले हाम्रो अहिले लडाइँ भनेको व्यवस्था विरुद्धको लडाइँ होइन, अवस्थाको सुधारको लागि लडाइँ हो। यो कुरा सबभन्दा पहिला हामीले बुझौँ।
यसर्थ यो सम्पूर्ण चिजलाई पार लगाउन मैले फेरि पनि जोडेँ, एउटा विचार नै प्रमुख चिज हो। फेरि विचार के हुन्छ भने तपाईँको सङ्गठन बिना बाँच्दैन, सङ्गठन बिना विचार बाँच्नै सक्दैन। यसर्थ विचारसहितको सङ्गठन नै अबको समाधान दिने एउटा मात्र सूत्र हो भनेर मैले यहाँहरूमाझ भन्न चाहेँ। यो प्रदेश र सङ्घमा कस्तो हुँदो रहेछ भने सङ्ख्याको खेल हुँदो रहेछ। म तपाईँलाई अलिकति मेरो अनुभव बताएँ, 5 मिनटमा लगभग भ्याउँछु होला। एमसिसीको केही बुँदाहरू ठिक छैन भनेर हामी ज्यादै आन्दोलित भयौँ। हामीले हाम्रो घर छोड्यौँ। 8-8 दिन चाहिँ उपत्यकाको विभिन्न ठाउँहरूमा एमसिसीका यस्ता यस्ता खराब बुँदाहरूको कारणले यो राष्ट्रघाती छ, एमसिसी भनेको के हो भनेर बुझाउँदै हिँड्यौँ। र उपत्यका 8 दिने पैदल यात्रा गर्दा उपत्यकावासीहरू जुरुक्क उठेको अवस्था थियो। जनमत सम्पूर्ण एमसिसीको विरुद्धमा थियो, तर संसदमा हेर्नुहोस् एमसिसी अनुमोदन भयो। त्यहाँ केही एकजना दुईजना मात्र औँलामा गन्न मिल्ने सांसदहरू थिए जसले एमसिसीको कडा रूपमा विरोध गरे, तर अन्तत के भयो भन्दा एमसिसी अनुमोदन भएरै छोड्यो। यतिले मात्र छोडेन, एसपिपी भनेर आयो, स्टेट पार्टनरसिप प्रोग्राम। यसरी दिनानुदिन यो धरती हाम्रो नेपाल आमामाथि विदेशीहरूको धावा बोल्ने चलि नै रहेको छ। यसर्थ सङ्ख्यात्मक रूपमा हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई अहिले दर्शाउन खोजेको छु। जस्तै एक दुईजना सांसदले रोक्न सकेन, यत्रो जनमत चाहिँ एमसिसीको विपरीत हुँदाहुँदै पनि तपाईँको सङ्ख्याको हिसाबले संसदबाट पास भयो। यो भनेको विचार शून्यभन्दा पनि विदेशी भक्तहरू, दलालहरूको त्यहाँ चाहिँ संसदमा सिंहदरबारभित्र हालिमुहाली रहेको स्पष्ट देखियो। यसर्थ उहाँहरूलाई परास्त गर्नु र यो मुलुकलाई निकास दिनको लागि पनि तपाईँ हामी आज जुटेको यो राम्रो अवसर हो जस्तो लाग्छ मलाई। यसर्थ म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने विचार सङ्गठन बिना बाँच्दैन र विचारले मात्रै यो समस्या हल गर्छ भनेपछि निश्चय पनि स्वतन्त्रले अब यो सङ्घ र प्रदेशमा काम गर्दैन भन्ने मैले यहाँहरूलाई निवेदन गरेँ। यसर्थ स्वतन्त्रले काम गर्दैन भने कुन चाहिँ दलले काम गर्छ त भन्ने होला। अहिलेको विद्यमान दलहरू जुन सत्ताको चास्नी चाकिसकेका छन्, यी दलहरू ले पनि कुनै पनि पार लगाउनेवाला छैन, कुनै पनि हाम्रो अभिष्टहरू पुरा गर्नेवाला छैन, कुनै पनि जनमत अनुसार काम गर्नेवाला स्पष्ट छैन। यसर्थ एउटा नयाँ दल बिल्कुल यो सबै समस्या बुझेको, सम्पूर्ण 77 जिल्लाको 3 करोड जुन जनमानसको भावना समस्याहरू बुझेको र नयाँ विचारसहित एउटा सङ्गठित भएर हामी लाग्नुपर्छ भन्ने नै मेरो स्पष्ट विचार छ। र यसर्थ यो विचारलाई फलीभूत गर्नको लागि, यो विचारलाई घनीभूत गर्नको लागि हामीले एउटा सामूहिक घोषणापत्र भनेर हामीले एउटा विचारको चाहिँ डिजाइन गरिसकेका छौँ। हामी छिट्टै यो नेपालको देशभर हामी त्यो विचार लिएर छिट्टै आउँदैछौँ, सामूहिक घोषणापत्र भनेर हामी आउँदैछौँ र सम्भवतः देशै यो नेपाल अधिराज्यभर यो सबै देशैभरबाट त्यो विचारबाट चाहिँ जुन ठिक छ भन्नेहरूलाई एक ठाउँमा ल्याएर एउटा नयाँ एउटा चाहिँ वैकल्पिक शक्ति पनि नभनौँ, हामीले जुन समस्या समाधान गर्ने मात्र भनौँ, हामीले उठाएका मुद्दाहरूलाई समाधान गर्नु छ। वैकल्पिक शक्ति यो एकदमै यो शब्दहरू पनि अहिले एकदमै निराशाजनक शब्दहरू भइसकेका छ। हामीले केही मुद्दाहरू उठाएका छौँ, हामीले केही समस्याहरू पहिचान गरेका छौँ, यी समस्याहरूलाई समाधानतिर लानु छ। यसर्थ सामूहिक घोषणापत्र लिएर यहाँहरू माझ कुनै माध्यमबाट हामी अवश्य आउनेछौँ। यसर्थ मेरो फेरि पनि यही जोड छ कि सङ्घ र प्रदेशमा स्वतन्त्र होइन, नयाँ विचारसहित नयाँ दल लिएर जाउँ। तपाईँहरूको आँगन आँगनमा, तपाईँहरूको घर घरमा हामी नयाँ विचार लिएर अवश्य आउनेछौँ।
यदि यो इन्डिपेन्डेन्ट मुभमेन्ट संविधानको विरोधमा र अहिलेसम्म भएका हाम्रा 7 सालदेखिका जति पनि आन्दोलनको विरुद्ध हो भने मेरो विचारमा यो इन्डिपेन्डेन्ट मुभमेन्ट फेरि सङ्कटमा पर्छ। यो इन्डिपेन्डेन्ट मुभमेन्टलाई जनताले भोलि चाहिँ उ गरेर फेरि हामी चाहिँ के छ भनेदेखि यो मुभमेन्ट अगाडि जान सक्दैन भन्ने मेरो सोच हो। त्यसैले हाम्रो अहिले लडाइँ भनेको व्यवस्था विरुद्धको लडाइँ होइन, अवस्थाको सुधारको लागि लडाइँ हो। यो कुरा सबभन्दा पहिला हामीले बुझौँ। किनभने हामीले अहिले के भनिरहेछौँ भनेदेखि पार्टीहरूमा विचार र निष्ठा भएन, गन्तव्य भएन। अहिलेको राजनीति के भयो? पद र प्रतिष्ठाको लागि भयो, व्यक्तिगत स्वार्थको लागि भयो, पैसाको लागि भयो भनेर भनिरहेछौँ भने अब हाम्रो गन्तव्य पनि फेरि यो व्यवस्थाको विरुद्ध फेरि हामीले कुरा गर्छौँ, कुरा गर्दै गर्दाखेरि के छ भने सम्पूर्ण कुराहरू गर्छौँ, प्रत्यक्ष प्रधानमन्त्री पनि भन्छौँ, ए अहिले एकै यो देश एउटा समृद्ध नेपाल बनाउने देश पनि एकदम समुन्नत नेपाल बनाउने देश भन्छौँ। फेरि यो देशमा निरङ्कुशता ल्याउने खालको कुरो कुनै हामी गर्छौँ भने त्यो हामी यो चाहिँ प्रतिक्रियावादी मुभमेन्ट हुनेछ। यो म यो भन्न चाहन्छु, यो प्रतिक्रियावादी मुभमेन्टमा हामी लाग्नेवाला छैनौँ। र त्यसैले म के भन्न चाहन्छु भने हाम्रो देशमा धेरैचोटि बन्दुक उठ्यो, 7 सालमा परिवर्तन भयो, 17 सालमा बन्दुक उठ्यो, फेरि माघ 19मा बन्दुक उठ्यो, फेरि माओवादीको बन्दुक उठ्यो। त्यस कारणले अबको मुभमेन्टले के हुन्छ भने यो बन्दुक उठ्ने कुरा बन्दुक होइन, अब विचारको बाटो हो, अब कलमको बाटो हो, अब विधिको बाटो हो, अब संविधानको बाटो हो भनेर हामी जानुपर्छ। र त्यो बाटोमा हामी स्पष्ट हुन सकेनौँ भने यो इन्डिपेन्डेन्ट मुभमेन्ट सङ्कटमा पर्छ भन्ने कुरा म यहीँबाट तपाईँहरूलाई भन्न चाहन्छु। हाम्रो देशमा के छ भने देशको संविधानभन्दा, लोकतन्त्रभन्दा, गणतन्त्रभन्दा व्यक्ति ठुलो छ। हिजो राजाले पनि संविधान मान्दिनँ भनेर संविधानभन्दा माथि बस्छु भन्दा यो समस्या आएको हो। संविधानभन्दा तल बेलायतको जस्तो, संविधानभन्दा तल जापानको जस्तो राजा भइरहेको भए यो समस्या आउँथ्यो? आउँदैन थियो। त्यसैले हाम्रो देशमा के छ भने त्यहाँ त्यो बीपी कोइराला भन्नुहोस्, या मदन भण्डारी भन्नुहोस्, या प्रचण्ड भन्नुहोस्,
सकौँ सकौँ सर, सकौँ सकौँ सकौँ। यहाँ अरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सकौँ।
हामी देवता होइनौँ, हामी अन्तिममा एक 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 हो है। के भन्छ भने सम्पूर्ण रूपमा यो देवत्वकरण जुन छ, या पृथ्वीनारायण शाह भन्नुहोस्, या बीपी भन्नुहोस्, या मदन भण्डारी भन्नुहोस्, या प्रचण्ड भन्नुहोस्, कुनै देवता होइनन्, सबै जमिन संविधान र जनताभन्दा तल हुन् भन्ने खालको सोचको विकास गर्नु पर्यो।
गणतन्त्र परिवर्तनकै एउटा चाहना थियो आम नागरिकहरूको, तर त्यो चाहना अनुसारको चाहिँ परिवर्तन हुन सकेन। नागरिकहरूको अवस्था परिवर्तन भएन। सही नीति र सही प्रणालीहरू जनताले सोचेको आउन सकेन। जति नीति आयो त्यो नीतिभन्दा नेता ठुला भए, नेताभन्दा नाता ठुला भए, व्यक्ति परिवर्तन भए, तर प्रवृत्ति भने परिवर्तन हुन सकेन। मुलुकमा परिवर्तनको नाउँमा प्रत्यक्षमा 205 जना सांसद र राष्ट्रिय सभासहित 245 जना सांसदको बदला 885 जना सांसद ल्याउने प्रणाली ल्याइयो। 20-25 जना मन्त्री हुने प्रणालीबाट आज सयौँ मन्त्री हुने प्रणाली चाहिँ यो देशमा भित्राइयो। 2047 सालको संविधान परिवर्तन गर्दा केही दलहरूले संसद भनेको चाहिँ बाख्राको टाउको राखेर खसीको टाउको देखाउने एउटा थलो हो, योभन्दा एउटा उन्नत प्रणाली आउनु पर्दछ, सही प्रणाली यो देशमा आउनु पर्दछ भनेर चाहिँ यो देशमा ठुलो आन्दोलन भयो। जनताले विधिको शासनको लागि, प्रजातन्त्रको लागि राजतन्त्र पनि हटाएको अवस्था हो। तर के त्यसपछिको राम्रो व्यवस्था आयो? आज हेर्नुहोस्, प्रणालीकै नाउँमा नेपालमा मिश्रित निर्वाचन प्रणाली भित्राइयो। यो प्रणाली भनेको आज शासन व्यवस्थामा कसैको पनि बहुमत नआउने प्रणाली रहेछ। 2007 सालपछि आजसम्म हेर्दा कुनै पनि एउटा प्रधानमन्त्रीले देखाइदिनुहोस् 5 वर्ष चाहिँ शासन सत्ता चलाएको। योभन्दा अगाडिको चुनावमा पनि जनताहरूको जनादेश थियो, अब 5 वर्ष एउटा प्रधानमन्त्री यो मुलुकमा हुनु पर्यो भनेर मुख्य गरी तीन दलमध्ये दुई दलमध्ये चाहिँ दुई दलले चाहिँ एकता गरेर उहाँहरूको चाहिँ प्राविधिक रूपमा उहाँहरूको झन्डै झन्डै 2/3 अवस्था पनि आयो। तर 2.5 वर्षमै त्यो सरकार ढलेको अवस्था चाहिँ रह्यो। हेर्नुहोस्, त्यो हुनाले यो प्रणालीगत समस्या पनि रह्यो। अलिकति मलाई 2-4 मिनट समय दिनुहोला। अहिले भर्खरै पनि भन्नुभयो यो एउटा स्वतन्त्रहरूको भेला, देशमा नीति बनाउने, अब नयाँ नेपाल निर्माण गर्ने, अब मुलुकमा परिवर्तन गर्ने भेला पनि हो। आम देशवासीहरूको, आम नागरिकहरूको, अब आम स्वतन्त्रहरूको चाहना अब यथास्थितिबाट हुँदैन, अब मुलुकमा परिवर्तन चाहिन्छ भन्ने कुरा नै छ। त्यो हुनाले परिवर्तनको एजेन्डाको सन्दर्भमा चाहिँ हामीले केही कुराहरू चाहिँ भन्नै पर्ने हुन्छ। मैले सुरुमा भने एउटा मिश्रित निर्वाचन प्रणालीको कारणले गर्दा आज कहिले पनि मुलुकमा बहुमत नआउने, जहिले पनि अस्थिर हुने अनि भागबण्डाको आधारमा, सिन्डिकेटको आधारमा चाहिँ दलहरू चाहिँ चल्ने र मुलुक चलाउने प्रवृत्ति चाहिँ हाबी भयो। हेर्दा नेपालका प्रमुख राजनीतिक दलहरूका सिद्धान्तहरू फरक फरक देखिन्छन्, तर उहाँहरू मिलिजुली गर्दा, भागबण्डा गर्दा, सरकारमा जाँदा उस्तै उस्तै हो कि भन्ने जस्तो देखिन्छ। भन्नुको तात्पर्य आजको दिनमा राजनैतिक दलहरूको साइनबोर्ड मात्र फरक छ, तर उहाँहरूको प्रवृत्ति सबैको एकैसाथ छ। त्यसको साथसाथै हेर्नुहोस्, आज देशमा सुधारको लागि संवैधानिक निकाय लगायत सबै निकायहरू, आज न्यायालयकै कुरा गरौँ तपाईँ, यो देशमा प्रधान न्यायाधीश अथवा न्यायाधीशहरू जो न्यायको मूर्ति हुनुहुन्छ, अब एउटा कुरा स्पष्टै भन्नुपर्ने हुन्छ, आज हुँदा हुँदा नेपालको न्याय क्षेत्र जहाँ अन्तिम न्याय दिने अवस्था हो, नेपालमा न्याय नपाएको अवस्थामा पनि त्यो क्षेत्रलाई पनि यति विकृत बनाइयो। प्रधान न्यायाधीश कुन अमुक दलको व्यक्ति, न्यायाधीशहरू कुन अमुक दलको व्यक्ति भन्ने अवस्थाको सिर्जना आजको दिनमा चाहिँ गरिएको छ। राजनैतिक नियुक्तिको प्रणालीको कारणले गर्दा कुनै दलको न्यायाधीश भएन भने 25% पुर्यायो, उसलाई चाहिँ महाअभियोग दर्ता गरिदियो, ऊ निलम्बनमा पर्छ र तर्साउने खेल पनि भएको छ। र त्यसलाई व्यक्ति सही भए पनि गलत भए पनि चाहिँ महिनौसम्म निरूपण नगरिदिने अवस्था एउटा देख्नु भएकै छ तपाईँले। आज नेपालमा भ्रष्टाचारको कुरा गरौँ, यति बिगबिगी भएको छ। हिजो पञ्चायत कालमा तपाईँको अथवा 2047 सालको परिवर्तन, 46 सालको परिवर्तन भइसकेपछि अन्डर टेबल चाहिँ घुसको कारोबार हुन्छ भन्ने अवस्था आज हाकाहाकी त्यहाँ राजनैतिक दलका सङ्गठन, राजनैतिक दलको युनियन र भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार जस्तो निकायमा आफ्नो कार्यकर्ताहरूलाई फुत्त फुत्त कोर्टको खल्तीबाट चाहिँ प्रमुख आयुक्त र आयुक्तहरू बनाउने प्रणाली र प्रथा सुरु गरियो। त्यसले गर्दा आज केन्द्रमा अरबौँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई न कारबाही हुन्छ, न ओडामा लाखौँ करोडौँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ। आज मुलुक नितान्त विधिको शासनबाट एकदमै ट्र्याक भएको अवस्था छ। हेर्नुहोस्, अब आर्थिक अवस्थाकै कुरा गरौँ, तपाईँको आजभन्दा 8 वर्ष अगाडि 2071 सालमा प्रति व्यक्ति ऋण भनेको 16,000 रुपियाँ थियो। यो देशको ऋण भनेको 5 खर्ब हाराहारी थियो, तर आज 8 वर्ष बित्दा नबित्दै हेर्नुहोस्, यो देशको वैदेशिक हाम्रो यो देशको ऋण भनेको प्रति व्यक्तिको थाप्लोमा 62,000 रुपियाँ पुगिसकेको छ। यो सालै पनि सरकार पुरै ऋणमा चल्ने अवस्था छ र 5 खर्ब ऋण लिँदैछ, आन्तरिक र वैदेशिक ऋण लिँदैछ र प्रति व्यक्तिको थाप्लोमा थप 15,000 ऋणको चाहिँ सीमा बोक्दैछ। आज हेर्नुहोस्, यो साधारण खर्च व्यापक रूपमा बढेको छ, वितरणमुखी खर्च धेरै नै बढेको छ। अब हामीले गम्भीर सोच भएर सोच्नुपर्छ। हेर्नुहोस्, आखिर परिवर्तन के को लागि? देशको लागि हो नि त। सबैभन्दा ठुलो भने त देश हो नि त। देश भएन हामी रहन्छौँ, देश धनी भएन हामी रहन्छौँ, देश गरिब भयो भोलि देश टाट पल्ट्यो भने न हाम्रो देशको चाहिँ स्थिति राम्रो हुन्छ, न नागरिकको अवस्था चाहिँ राम्रो हुन्छ। त्यसैले आज यो अब हामीले चाहिँ जति पनि प्रणालीगत समस्याहरू छ त्यो प्रणालीगत समस्यालाई चाहिँ हामीले परिवर्तन गर्नुपर्दछ, चिर्नु पर्दछ भनेर हामीले स्वतन्त्र नेपाल स्वतन्त्र नागरिक सञ्जाल गठन गरेका छौँ। म आफै पनि स्थानीय निकायमा चाहिँ स्वतन्त्रको उम्मेदवार हो। हामीहरू धेरै व्यक्तिले चाहिँ महालक्ष्मी नगरपालिकाको धेरै व्यक्तिहरूले उम्मेदवार पनि दिएका थियौँ र हामीले नेपाल स्वतन्त्र नागरिक सञ्जाल गठन गरी अब यो मुलुकको परिवर्तनको लागि विभिन्न एजेन्डा प्रस्तुत गर्नुपर्दछ र त्यो एजेन्डामा जानुपर्दछ भनेर हामीले चाहिँ विभिन्न एजेन्डाहरू चाहिँ निर्क्युल गरेका छौँ र त्यो हामीले तय पनि गरेका छौँ। पहिलो कुरा, हाम्रो पहिलो एजेन्डा भनेको अब हामी यो देशमा प्रदेशको चाहिँ खारेजी गर्नुपर्छ। जबसम्म प्रदेशको खारेजी हुँदैन तबसम्म चाहिँ यो देशको चाहिँ अगाडि बढ्ने अवस्था चाहिँ हुँदैन। त्यो हुनाले यो 3 तहको सरकारबाट 2 तहको सरकार चाहिँ हुनुपर्दछ। पहिलो चाहिँ हाम्रो अब यो व्यापक रूपमा चाहिँ आम नागरिकमा जानुपर्दछ भन्ने चाहिँ हाम्रो एउटा नीति रहेको छ। त्यसै गरी यो देश अस्थिर शासन प्रणालीमा जानु भनेको मिश्रित निर्वाचन प्रणाली हो। अब चुनाव अगाडि नै मिश्रित निर्वाचन प्रणाली पनि हटाउने अभियानमा जानुपर्दछ र त्यसको अब यहाँ भनिन्छ यो विभिन्न जाति, भाषा, समुदाय, महिलाहरू सबैलाई प्रतिनिधित्व गर्नको लागि यो प्रणाली उपयुक्त छ भनेर। तर हामी पहिलो हुने निर्वाचन प्रणालीमै चाहिँ त्यो व्यवस्था चाहिँ गर्न सकिन्छ। पहिलो हुने निर्वाचन प्रणालीमा महिलाहरू पनि निश्चित सिटमा प्रत्यक्ष महिला महिला उठेर जित्ने, दलितहरू पनि जित्ने अथवा जनजातिहरू पनि जित्ने, सबै जनताहरू चाहिँ जित्ने चाहिँ एउटा प्रणाली, एउटा चक्रीय प्रणाली हुन्छ प्रत्यक्षमा। त्यो प्रणालीमा जानुपर्दछ र हामीले एउटा सीमित सङ्ख्या सांसदहरूको पनि सीमित सङ्ख्या चाहिँ हुनुपर्दछ। त्यसरी चाहिँ हामी जानुपर्दछ, सबैलाई इन्क्लुसिभ गरेर। त्यो भयो भने सबैको प्रतिनिधित्व पनि हुन्छ र राष्ट्रिय सभामा चाहिँ समानुपातिक आधारमा चाहिँ हामी सबैलाई, सबै जात जाति विशेष धर्म समुदायलाई प्रतिनिधित्व गरेर चाहिँ हामी जान सक्छौँ। त्यो एजेन्डा चाहिँ हामी लिएर प्रस्तुत हुन्छौँ।
त्यसै गरी यो मुलुकमा स्थिरताको लागि अर्को प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्दछ र संवैधानिक राष्ट्रपति हुनुपर्दछ र राष्ट्रिय अखण्डताको मुद्दामा संसदले जुनै पनि बेला प्रत्यक्ष प्रधानमन्त्रीलाई चाहिँ अङ्कुश लगाउनु पर्ने व्यवस्था चाहिँ सिर्जना गर्नुपर्दछ भन्ने हाम्रो मान्यता छ। र अर्को हाम्रो भनेको स्थानीय सरकार हेर्नुहोस्, यो देशमा 761 वटा सरकार छ, जनप्रतिनिधि मात्र 36,000 37,000 हुनुहुन्छ। यो सानो सानो इकाइ भयो, देशको राज्यको खर्च अहिले बढाउनु छ, साधारण खर्च चाहिँ कम गर्नु छ। त्यो हुनाले चाहिँ बढीमा हामीले चाहिँ म अब थोरै म 2-3 मिनटमा टुङ्ग्याएँ, 2 मिनटमा टुङ्ग्याइहालेँ। हामीले बढीमा 330 वटा स्थानीय निकाय भए पुग्छ र स्थानीय निकाय भनेको घर दैलोको सरकार हो। हामीले त्यही अभियान सुरु गऱ्यौँ। हेर्नुहोस्, योभन्दा अगाडि केन्द्रमा राजनीतिक दललाई नै भोट दिनुपर्छ अथवा स्वतन्त्र व्यक्ति स्वतन्त्रलाई पनि दिनुपर्दछ र स्थानीय निकायमा भनेको राजनैतिक दलविहीन स्थानीय निकाय बनाउनु पर्दछ। नेपालमा स्थानीय निकायमा राजनैतिक दलहरूबाट चाहिँ चुनाव दिने प्रथा र प्रणालीको चाहिँ अन्त्य गर्नुपर्दछ।